नमस्कार साथीहरू, के तपाईँ पनि यस वर्षको सिटिइभिटी इन्ट्रान्स इक्जामको लागि अनलाइन फारम भर्नुभएको छ र आफ्नो एडमिट कार्ड अर्थात् प्रवेशपत्र कसरी डाउनलोड गर्ने भनेर चिन्तामा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्। धेरै साथीहरूको फारम एप्रुभ भयो कि भएन र एडमिट कार्ड मोबाइलमै कसरी आउँछ भनेर दोधार कन्फ्युजनमा हुनुहुन्छ। आजको यो छोटो भिडियो हेरिसकेपछि तपाईँ आफैले आफ्नो मोबाइल वा कम्प्युटरबाट एकदम सजिलो तरिकाले एडमिट कार्ड अथवा प्रवेशपत्र डाउनलोड गर्न सक्नुहुनेछ। र कतिपय स्टुडेन्टहरूले भनिरहेको छ, मोबाइलबाट एडमिट कार्ड डाउनलोड गर्दाखेरि यस्तो प्रब्लम आइरहेको छ। यो प्रब्लमको सल्युसन पनि यो भिडियोमा बताउने छु। सो यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला मोबाइल वा ल्यापटपमाको गुगल या क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि यो सर्च बक्समा टाइप गर्नुहोला CTEVT notice। CTEVT notice लेखेर सर्च गर्नुहोला। त्यसपछि नोटिस बोर्डमा क्लिक गर्नुहोला। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। यहाँ लेखेको छ अनलाइन एप्लिकेसन फर्म, यसमा क्लिक गर्नुहोला। अब यहाँ फारम भर्दा प्रयोग गर्नुभएको आफ्नो इमेल अथवा मोबाइल नम्बर, त्यसपछि पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोला। पासवर्ड याद छैन भने फर्गेट पासवर्डमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। माई रिक्वेस्टमा अब क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यो माथि तिनवटा बुँदा दिएछ, यसमा क्लिक गर्नुहोला। अब यसलाई स्क्रोल डाउन गर्नुहोला। अब यहाँ लेखेको छ डेस्कटप साइट, यसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूको फर्म एप्रुभ भयो कि भएन यहाँ हेराइदिनुहुन्छ र आफ्नो सिम्बल नम्बर र पुरै डिटेल हेर्नको लागि यो भ्यूमा क्लिक गर्नुहोला। भ्यू लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हजुरको पुरै डिटेलहरू हेराइदिनुहुन्छ। अब यसमा हजुरहरूले आफ्नो सिम्बल नम्बर हेर्न सक्नुहुनेछ। अब यसलाई ब्याक गर्नुहोला। त्यसपछि अब एडमिट कार्ड डाउनलोड गर्नको लागि हजुरहरूले एप्रुभ भएको हुनुपर्छ। फर्म एप्रुभ हुन्छ तब हजुरको एडमिट कार्ड आउँछ। अब आफ्नो एडमिट कार्ड डाउनलोड गर्नको लागि यहाँ हरियो बक्समा लेखेको छ इन्ट्रान्स कार्ड, यसमा क्लिक गर्नुहोला। डाउनलोड भइसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपन गर्दाखेरि अब यस्तो एडमिट कार्ड देखा परिरहेको छ। यो मात्र मोबाइलबाट डाउनलोड गर्दा यसरी देखा परिरहेको छ। कम्प्युटर वा ल्यापटपबाट डाउनलोड गर्दा सजिलै डाउनलोड भइरहेको छ। अब यो प्रब्लमको सल्युसन कसरी गर्ने? यसको लागि आफ्नो मोबाइलमाको फाइल ओपन गर्नुहोला। फाइल ओपन भइसकेपछि अब यहाँ कुनामा दिएको छ सर्च जस्तो चिन्ह, यो सर्च बक्समा क्लिक गर्नुहोला। कुनामा दिएको छ। त्यसपछि सर्च गर्नुहोला। हजुरहरूले के सर्च गर्नुहोला भने HTML। यति लेखिसकेपछि भर्खर डाउनलोड गरेको एडमिट कार्डको फाइल HTML मा खुलिहाल्छ। त्यसपछि यो फाइलको सामने गोलोमा टिक लगाउनुहोला। टिक लगाइसकेपछि तल लेखेको छ मोर, मोरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रिनेममा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब यसमा PDF सम्म मात्र रहन दिनुहोला। यो बुँदा र HTML हटाइदिनुहोला। PDF सम्म मात्र रहन दिनुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। फेरि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि यसलाई ब्याक गर्नुहोला पछाडि। त्यसपछि यसमा हजुरले आफ्नो हातले एकचोटि रिफ्रेस गर्नुहोला। अब यहाँ डाउनलोडको तल PDF आइसकेको छ। यो PDF मा हजुरले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हजुरको यसरी एडमिट कार्ड आइहाल्छ मोबाइलमा सजिलो तरिकाले। कम्प्युटरमा त त्यति गर्नु पर्दैन, त्यो डाउनलोड भइरहेछ, तर मोबाइलमा यसरी नै हजुरले डाउनलोड गर्न सक्नुहुनेछ। यस्तै उपयोगी भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आशा छ यो भिडियोले तपाईँलाई मद्दत गर्यो। यदि एडमिट कार्ड डाउनलोड गर्दा कुनै समस्या आयो भने तल कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई गर्नेछु। भिडियो मन परेमा एउटा लाइक गरिदिनुहोला र त्यस्तै उपयोगी भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद साथीहरू।